नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राष्ट्रिय एकताको बलमा नै मुलुकलाई समृद्ध बनाउनु पर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। आपसी भाइचारा, मित्रता, सहिष्णुता र एकताको जगमा राष्ट्रिय एकतालाई मजबुत बनाउँदै राष्ट्रप्रेमप्रतिको अगाध आस्था र प्रतिबद्धतालाई किमार्थ विचलित दिनु नहुने स्पष्ट। सबै मिलेर भ्रष्टाचार, विकृति र विसङ्गति अन्त्य गरी सुशासनका माध्यमबाट देश विकासको कामलाई तीव्र बनाउन आह्वान। नेपालका प्रमुख निर्यातजन्य उद्योग व्यवसायसँग सम्बन्धित समस्याहरू समाधान गर्ने प्रधानमन्त्री बालेन्द्र शाहको प्रतिबद्धता। कच्चा पदार्थको सहज उपलब्धता, गुणस्तर मापदण्डहरू बीचको समय कक्षताका कायम गर्ने विषय तथा अन्य समस्याहरूबारे व्यवसायीहरूले प्रधानमन्त्री समक्ष जानकारी गराए। आफ्नो सचिवालय मार्फत सम्बन्धित निकायहरूलाई तत्काल गर्न सकिने कामहरू अघि बढाउन प्रधानमन्त्रीले निर्देशन दिनुभएको व्यवसायीहरूद्वारा जानकारी। सरकारले G2G मार्फत खरिद गरेको रासायनिक मल विराटनगर आउन सुरु। कोशी प्रदेशका 13वटा जिल्ला र मध्य प्रदेशको सिराहा र सुनसरीका लागि मगाएको 8,500 मेट्रिक टन डिएपी मल आउने, 8,500 मेट्रिक टन युरिया मल पनि आउन थालिसकेको र आइतबारदेखि सम्बन्धित जिल्लामा पठाइने काम प्रादेशिक प्रबन्धक कमल पोखरेलको भनाई। मध्यपूर्वको द्वन्द्वका कारण सो क्षेत्रमा रहेका नेपाली नागरिकको सुरक्षाप्रति सरकार संवेदनशील रहेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। मध्यपूर्वमा शान्ति सम्झौताको पालना नहुँदा द्वन्द्व लम्बिने देखिएकाले यसबाट नेपालीहरूको सुरक्षा, रोजगारी लगायत स्वदेशमा इन्धन, निर्माण, पर्यटन लगायत अर्थतन्त्रमै नकारात्मक असर पर्न सक्नेतर्फ सरकार संवेदनशील रहेको उल्लेख। हालसम्म दक्षिण पूर्वी एसियाका विभिन्न मुलुकमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरमा ठगीमा परेका 860 जना नेपालीको उद्धार। राष्ट्रको स्वाधीनता, रक्षा शक्ति सञ्चय र जनतालाई निरन्तर आन्दोलित गराइराख्ने मुख्य कार्यबाट वामपन्थीहरू केही हदसम्म विमुख भएकाले मुलुक गम्भीर सङ्कटमा परेको नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको आरोप। अहिले पनि प्रतिगामी साम्राज्यवादी र तिनका स्थानीय एजेन्टहरूले प्रतिक्रान्ति पूरा गर्ने मिसन जारी राखेको दावी। मुलुकको परिवर्तन र संविधानको रक्षा गर्न सबै वामपन्थी तथा लोकतान्त्रिक शक्तिहरू एकजुट हुनुपर्नेमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालको जोड। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाले जबरजस्ती श्रम प्रयोग गरेर उत्पादन गरिएका वस्तुको आयात रोक्न पर्याप्त कदम नचालेको आरोप लगाउँदै विश्वका झण्डै 60 प्रमुख व्यापार साझेदारमाथि नयाँ भन्सार शुल्क लागू। शुक्रबारदेखि लागू भएको नयाँ व्यवस्था अनुसार सम्बन्धित देशका वस्तुहरूमा 10 देखि 12.5% अतिरिक्त भन्सार शुल्क लाग्ने। यसबाट बेलायत, चीन, युरोपेली सङ्घ, क्यानाडा, जापान, भारत लगायत अमेरिकाका प्रमुख व्यापार साझेदार प्रभावित हुने। र खेल समाचारमा आगामी भदौ 12 गतेदेखि हुन लागेको पहिलो संस्करणको एनभिएलको अक्सन आइतबार हुने। अक्सनका लागि 129 खेलाडीले नाम दर्ता गराए। 6 फ्रेन्चाइज टोली सहभागी एनभिएलमा प्रत्येक टोलीले अक्सनबाट 7-7 खेलाडी अनुबन्ध गर्ने। एनभिएलका लागि एक टोलीमा मार्की खेलाडीसहित 12 खेलाडी हुने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
राष्ट्रिय एकताको बलमा नै मुलुकलाई समृद्ध बनाउनु पर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। भ्रष्टाचार, विकृति र विसङ्गति अन्त्य गरी सुशासनका माध्यमबाट देश विकासको कामलाई तीव्र बनाउन आह्वान। मध्यपूर्वमा शान्ति सम्झौताको पालना नहुँदा उत्पन्न द्वन्द्वका कारण सो क्षेत्रमा रहेका नेपाली नागरिकको सुरक्षाप्रति पर्न सक्ने असरप्रति सरकार संवेदनशील रहेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। दक्षिण पूर्व एसियाका स्क्यामिङ सेन्टरमा बन्धक बनाइएका 860 नेपालीको उद्धार। मुलुकमा थप सङ्कट आउन नदिन तत्काल पार्टी एकताभन्दा पनि साझा न्यूनतम कार्यक्रमका आधारमा कार्य एकता र सहकार्य आवश्यक रहेको प्रचण्डको भनाई। मुलुकको परिवर्तन र संविधानको रक्षा गर्न सबै वामपन्थी तथा लोकतान्त्रिक शक्तिहरू एकजुट हुनुपर्नेमा माधव नेपालको जोड। अमेरिकाद्वारा विश्वका झण्डै 60 प्रमुख व्यापार साझेदारीमाथि नयाँ भन्सार शुल्क लागू। जबरजस्ती श्रम प्रयोग गरेर उत्पादन गरिएका वस्तुको आयात रोक्न पर्याप्त कदम नचालेको आरोप। उत्पादन क्षमताको दुरुपयोग सम्बन्धी आरोपमा थप 16 देशमाथि अनुसन्धान। र आगामी भदौ 12 गतेदेखि हुन लागेको पहिलो संस्करणको नेपाल भलिबल लिगको अक्सन आइतबार हुँदै अक्सनका लागि 129 खेलाडीको नाम दर्ता, 7 खेलाडी अक्सनबाट भित्रिँदा 3 जना विदेशी खेलाडी अनुबन्धन हुने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले पुर्खाले गरेको त्याग, बलिदान, साहस र वीरताका कारण आज नेपाली भई शिर उच्च बनाएर गौरवका साथ उभिन सकेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय विभूति भीमसेन थापाको 225औं जन्म जयन्ती तथा पुरस्कार एवं सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै इतिहासको असल पक्षको अनुसरण गर्न सके मात्र वर्तमानलाई न्याय गर्न सक्ने बताउनुभयो। उहाँले वीर पुर्खाले हाम्रो राष्ट्र, राष्ट्रियता र राष्ट्रिय अखण्डता एवं सार्वभौम सत्ताका लागि गरेको बलिदान र पुर्याएको योगदान प्रशंसा योग्य भएको बताउनुभयो। राष्ट्रपति पौडेलले आपसी भाइचारा, मित्रता, सहिष्णुता र एकताको जगमा राष्ट्रिय एकतालाई मजबुत बनाउँदै राष्ट्र प्रेमप्रतिको अगाध आस्था र प्रतिबद्धतालाई किमार्थ विचलित हुन दिनु नहुने स्पष्ट पार्नुभयो। राष्ट्रपति पौडेलले बहुआयामिक व्यक्तित्वको छवि बनाउनुभएका भीमसेन थापा राष्ट्र, राष्ट्रियता र राष्ट्रिय अखण्डता र सार्वभौम सत्ता विरुद्ध कहिल्यै नझुकेको उल्लेख गर्दै देशभक्ति उनको मूल मन्त्र भएको स्पष्ट पार्नुभयो।
थापाले आफ्नो शासनकालमा सामाजिक, आर्थिक, कानुनी र सेनाको आधुनिकीकरण लगायत क्षेत्रमा गर्नुभएको सुधारका कार्य सदैव प्रशंसनीय छन्। हामी वास्तवमा हाम्रा पुर्खाको त्याग, बलिदान र वीरताका कारण आज नेपाली भई शिर उच्चो बनाएर गौरवका साथ उभिन सकेका छौँ। हामीले इतिहासको असल पक्षको अनुसरण गर्न सके मात्र वर्तमानलाई न्याय गर्न सक्छौँ। म यसले नै भविष्य निर्माणको सुनौलो बाटो पनि तय गर्छ भन्ने ठान्दछु। हाम्रा वीर पुर्खाले हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता एवं सार्वभौम सत्ताका लागि गरेको बलिदान र पुर्याएको योगदान स्तुत्य छ। हामीले पनि आपसी भाइचारा, मित्रता, सहिष्णुता र एकताको जगमा राष्ट्रिय एकतालाई मजबुत बनाउँदै राष्ट्रप्रेमप्रतिको अगाध आस्था र प्रतिबद्धतालाई किमार्थ विचलित हुन दिनुहुँदैन। यही एकताको बलमा नै मुलुकलाई समृद्ध बनाउँदै भावी पुस्तामा राष्ट्रप्रेमको भावधारा जागृत गर्दै अघि बढ्नुपर्छ। हामी सबै मिलेर भ्रष्टाचार, विकृति र विसङ्गति अन्त्य गरी सुशासनका माध्यमबाट देश विकासको कामलाई तीव्र बनाउन जुटौँ। यही नै राष्ट्रिय विभूति भीमसेन थापा सहित हाम्रा वीर पुर्खाप्रतिको सच्चा सम्मान हुनेछ भन्ने विश्वास मैले लिएको छु। अन्त्यमा प्रतिष्ठानले यस प्रकारका कार्यक्रम गरी इतिहास र भीमसेन थापा लगायत वीर पुर्खाको योगदानको स्मरण गरेर वर्तमान अनि भावी पुस्तालाई हाम्रो गौरवपूर्ण इतिहासप्रति अनुग्रहित हुन झकझक्याउने कार्यलाई हामी आगामी दिनमा निरन्तरता दिने विश्वास मैले लिएको छु।
राष्ट्रपति पौडेलले इतिहासले समाजलाई दिशा दिने भएकाले विगतका असल अभ्यास, मूल्य र आदर्शबाट प्रेरणा लिन आवश्यक रहेको उल्लेख गर्दै इतिहासका सफल अनुभव र शिक्षालाई व्यवहारमा उतार्दै वर्तमानका चुनौतीहरूको सामना गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालका प्रमुख निर्यातजन्य उद्योग व्यवसायसँग सम्बन्धित समस्याहरू समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार सिंहदरबारमा निर्यातजन्य उद्योग व्यवसायसँग आबद्ध प्रतिनिधिहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले निर्यात प्रवर्धनका चुनौतीका बारेमा जानकारी लिँदै नीतिगत सुधार तथा समाधानमा सरकारले ध्यान दिने बताउनु भएको हो। छलफलका क्रममा प्रधानमन्त्री शाहले निर्यातजन्य उद्योग व्यवसायमा विद्यमान समस्याका बारेमा जानकारी लिनुभएको नेपाल प्लाइवुड उत्पादक संघका अध्यक्ष एवं उद्योग वाणिज्य महासंघ निर्यात समितिका सभापति होमप्रसाद घिमिरेले जानकारी दिनुभयो। उहाँले कच्चा पदार्थको सहज उपलब्धता, गुणस्तर मापदण्डहरू बीचको समकक्षता कायम गर्ने विषय तथा अन्य समस्याहरूबारे जानकारी गराएको बताउनुभयो। प्रधानमन्त्रीले आफ्नो सचिवालय मार्फत सम्बन्धित निकायहरूलाई तत्काल गर्न सकिने कामहरू अघि बढाउन निर्देशन दिनुभएको उहाँले बताउनुभयो। त्यस्तै प्लाइवुडका ढोका काठ निर्यातका लागि आवश्यक कार्यविधि तुरन्त बनाएर काम अघि बढाउन निर्देशन दिनुभएको अध्यक्ष घिमिरेले जानकारी दिनुभयो। त्यस्तै छलफलमा सहभागी नेपाल गलैचा उत्पादक तथा निर्यातकर्ता संघका अध्यक्ष बलराम गुरुङले अमेरिका निर्यातमा देखिएको समस्याका बारेमा प्रधानमन्त्रीलाई अवगत गराइएको बताउनुभयो। उपभोक्ता सुरक्षा प्रमाणीकरण परीक्षण गर्ने प्रविधि नेपालमा नभएकाले गलैचा निर्यातमा समस्या भएको उहाँले बताउनुभयो।
प्रधानमन्त्रीज्यूसँग अब हामीले सेक्टर वाइज यो चाहिँ एज अ हामी चाहिँ छुट्टा छुट्टै सेक्टरबाट थियौँ। म चाहिँ प्लाइवुड सेक्टरको प्रतिनिधिको हिसाबले यहाँ प्रधानमन्त्रीज्यूको आएको थियौँ र हाम्रो प्लाइवुड उद्योग नेपालबाट चाहिँ एउटा एक्सपोर्ट हुने र ठुलो भोल्युममा एक्सपोर्ट हुन सक्ने सम्भावना भएको क्षेत्र हो प्लाइवुड क्षेत्र। यो कुरा र अहिले भएको एक्जिस्टिङ प्लाइवुड उद्योगहरूको अवस्था, लगानी, सम्भावनाका बारेमा हामीले उहाँलाई ब्रिफिङ गऱ्यौँ र उहाँले असाध्यै धैर्यतापूर्ण ढङ्गले सुन्नुभयो र बिचबिचमा चाहिँ के गर्नुपर्छ, के हुनसक्छ, क्रस क्वेसन्सहरू पनि उहाँले राख्नुभयो र अन्त्यमा चाहिँ जे जे कुराहरू जुन हाम्रा चाहिँ समस्या, कच्चा पदार्थहरूका समस्याहरू र अन्य चाहिँ जस्तै हाम्रो बिआइएस र एनएसका बिचका चाहिँ इक्विभ्यालेन्स गर्नुपर्ने कुराहरूदेखि लिएर अन्य हाम्रा समस्याहरू उहाँलाई हामीले बतायौँ र तत्काल तुरुन्तै गर्न सक्ने चिजहरू त्यहाँ सचिवालय मार्फत उहाँले हाम्रो भेट पछाडि फेरि त्यहाँ सचिवालयसँग डिस्कस भयो र उहाँले त्यहाँ भनिदिनु भयो र त्यहाँ सचिवालयले सम्बन्धित ठाउँमा निर्देशन दिएर केही चिजहरू अगाडि बढी पनि सके। तत्काल गर्न सकिने कुरा भन्नाले जस्तै अब के थियो भने जस्तै हाम्रो यो प्लाइवुडको चाहिँ क्वारेन्टाइनको चाहिँ यो कार्यविधि चाहिँ नबनेको अवस्था रहेछ, त्यसले चाहिँ रोकिएको थियो हाम्रो प्लाइवुडको चाहिँ ढोकाहरू, डोरहरू जान, प्लान्टहरू जुन यो काठहरू एक्सपोर्ट गर्ने जुन सरकारले योजना ल्याएको छ त्यसमा जस्तै हाम्रो यहाँ खपत नहुने चिजहरू, हार्डवुडहरू र सल्लोका काठहरू जुन सरकारले लिनको लागि त्यसलाई चाहिँ फाइटो सेनिटरी सर्टिफिकेट र फ्लुमिगेसन सर्टिफिकेट चाहिँ त्यो आवश्यक हुन्छ। त्यो चिज चाहिँ गर्नलाई जे कार्यविधि बनाउनु पर्छ त्यो हामी तुरुन्तै बनाइदिन्छौँ, तुरुन्तै ल्याउनुहोस् र उहाँहरूको काम गरिदिइहाल्नुहोस् भन्ने खालको चाहिँ प्रधानमन्त्रीज्यूबाट चाहिँ निर्देशन भयो र त्यहाँ अब हामी त्यता जाँदै पनि छौँ। एउटा त्यो तत्कालको लागि त्यो भयो। अनि अन्य चिजहरू तत्काल अब हाम्रो चाहिँ यो कच्चा पदार्थहरू चाहिँ ठुलो भोल्युममा चाहिँ कच्चा पदार्थ नेपालबाट बाहिरिरहेको छ, फिनिस गुड बन्दा भन्दै त्यसको लागि के गर्न सकिन्छ हामी सल्लाह गर्छौँ र त्यो अब डिस्कस गरेर गर्छौँ भन्ने खालको कुरा उहाँले राख्नुभयो।
एउटा अहिले भइरहेको एउटा समस्या छ, हाम्रो अमेरिकामा सामान रोकिराखेको छ। उहाँहरूले कन्ज्युमर सेफ्टी सर्टिफिकेसनको लागि 8 जुलाईदेखि अनिवार्य गरेको छ र हाम्रो सामान रोकिरहेछ। त्यसमा चाहिँ परराष्ट्र मार्फत उद्योग वाणिज्य मन्त्रालय परराष्ट्र मार्फत हुँदै डिसीको एम्बेसी समेतलाई तुरुन्तै उहाँले अमेरिकन सरकारलाई चाहिँ अलिकति ग्रेस पिरियड माग्ने हामीले, त्यो किनभने त्यो टेस्टको सुविधा हामी कहाँ छैन, त्यो टेस्टको सुविधा गरिन्जेल अथवा टेस्ट नै गर्नलाई पनि त महिनौ लाग्छ होइन। त्यसो हुनाले उहाँहरूलाई एउटा ग्रेस पिरियड चाहिँ एक हप्ता, एक वर्ष 2 वर्ष कति सकिन्छ त्यो दिने भनेर उहाँले इमिडिएट फोन गराउनु भयो, निर्देशन दिनुभयो। दोस्रो चाहिँ उहाँले र मेटेरियल आउनमा फेरि अलिकति हामीलाई समस्या भएर चाइनाबाट, खास गरी यो पशुलाई एउटा के रोग भन्छ, एउटा खोरेज जस्तो, त्यसको मलाई ठ्याक्कै अहिले याद भएन, होइन अर्को छ त्यो खोरेज टाइपको, त्यो चाहिँ हाम्रै देशले अब इम्पोर्ट गर्दा त्यो सर्टिफिकेसन चाहिँ महिनामा 3 दिन मात्रै बैठक बस्ने रहेछ। अनि त्यो कारणवश 5 गते, 15 गते र 25 गते बस्छ अरे। 5 गते मिस भयो भने 15, 15 पनि मिस भयो भने 25 गरेर 1-2 महिनासम्म सामानहरू रोकेर बस्दाखेरि चाहिँ एक त यता लागत बढ्यो, दोस्रो कुरो यहाँ सर्टेज भयो होइन, दुइटैले समस्या थियो। यो चाहिँ अनि के गर्नु पर्यो त भनेको हप्तामा 3 दिन गरिदिनु पर्यो भनेको उहाँले सचिवालयलाई फोन गर्नु लगाएर अनि उहाँहरू सल्लाह गरेर 3 दिन होइन 2 दिन चाहिँ गर्छौँ नि सर भन्नुभएको छ उहाँहरूले। अब हेरौँ कार्यान्वयन पक्ष कस्तो छ।
जवाफमा प्रधानमन्त्रीले सम्बन्धित निकायलाई फोन गरेर समस्या समाधानका लागि निर्देशन दिनुभएको अध्यक्ष गुरुङले बताउनुभयो। परराष्ट्र मन्त्रालयले मध्यपूर्वको द्वन्द्वका कारण सो क्षेत्रमा रहेका नेपाली नागरिकको सुरक्षाप्रति सरकार संवेदनशील रहेको जनाएको छ। शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले मध्यपूर्वमा शान्ति सम्झौताको पालना नहुँदा द्वन्द्व लम्बिने देखिएकाले यसबाट नेपालीहरूको सुरक्षा, रोजगारी लगायत स्वदेशमा इन्धन, निर्माण, पर्यटन लगायत अर्थतन्त्रमै नकारात्मक असर पर्न सक्नेतर्फ सरकार संवेदनशील रहेको बताउनुभयो। हाल उक्त क्षेत्रमा रहेका नेपालीहरूको अवस्था हालसम्म सामान्य।
रहेको र कोही पनि प्रभावित भएको जानकारी नआएको उहाँले बताउनुभयो। उहाँले वार्ता र कूटनीति नै समस्या समाधानको स्थायी माध्यम भएको र स्ट्रेट अफ हर्मुज जलमार्गको निर्बाध उपयोग तथा दिगो शान्तिका पहलहरूमा नेपालको समर्थन रहेको समेत उल्लेख गर्नुभयो। प्रवक्ता पौडेलले हालसम्म दक्षिणी पूर्वी एसियाका विभिन्न मुलुकमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरमा ठगीमा परेका 860 जना नेपालीको उद्धार गरिएको जानकारी दिनुभयो। जसमध्ये कम्बोडियाबाट 733 जना, म्यानमारबाट 113 जना, लाओसबाट 8 जना र थाइल्यान्डबाट 6 जनाको उद्धार गरिएको उहाँले बताउनुभयो।
शान्ति सम्झौताको पालना नहुँदा द्वन्द्वको अवस्था पुनः सिर्जना भएको देखिएको छ। द्वन्द्व लम्बिएमा यसको चौतर्फी प्रभाव पर्न जान्छ। नेपालको हकमा पनि त्यस क्षेत्रमा रहेका नेपालीको सुरक्षा चुनौती र रोजगारीका अतिरिक्त स्वदेशमा इन्धन, निर्माण, पर्यटन लगायतका क्षेत्रमा नकारात्मक असर पर्न सक्ने देखिन्छ र विश्व अर्थतन्त्रले समेत फेरि एकपटक ठूलो झड्का सक बेहोर्नुपर्ने अवस्था सिर्जना हुन जान सक्छ। हामीले भन्दै आएका छौँ, वार्ता र कूटनीति नै समस्या समाधानको स्थायी माध्यम हो। उक्त क्षेत्रमा दिगो शान्ति र स्ट्रेट अफ हर्मुज जलमार्गको निर्बाध उपयोगका लागि भइरहेका पहलहरूको हामी समर्थन गर्दछौँ। नेपाली नियोगहरूबाट त्यहाँको पछिल्लो अवस्थाका बारेमा निरन्तर अपडेट्सहरू प्राप्त भइ नै रहेका छन्। उक्त क्षेत्रमा रहेका नेपालीहरूको अवस्था सामान्य नै रहेको र हालसम्म नेपालीहरू प्रभावित भएको कुनै जानकारी प्राप्त भएको छैन। उहाँहरूको सुरक्षा र हितमा हामी निरन्तर सजग छौँ। पूर्वका कम्बोडिया, म्यानमार, लाओस र थाइल्यान्डको सीमा क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगिन पुगेका नेपालीहरूको उद्धार तथा यस विषयमा सचेतनाका लागि हामीले निरन्तर समन्वय र पहल जारी नै राखेका छौँ। हालसम्म त्यहाँका स्क्याम सेन्टरबाट 860 जना नेपालीको उद्धार गरिएको छ भने तीमध्ये 733 जना कम्बोडियाबाट, 113 जना म्यानमारबाट, 8 जना लाओसबाट र 6 जना थाइल्यान्डबाट रहेका छन्। हाम्रो पछिल्लो प्रेस ब्रिफिङमा सार्वजनिक गरिएको यो तथ्याङ्कमा केही परिवर्तन भएको यहाँले थाहा पाइसक्नु भएको छ। कम्बोडियामा हाल 49 जना नेपाली जेलमा रहेका छन्। उनीहरूका लागि आवश्यक कानुनी सहायता लगायतको समन्वय बैंकक स्थित नेपाली राजदूतावासबाट अगाडि बढाइसकिएको छ। उक्त क्षेत्रमा प्रतिबन्धित काममा अझै पनि नेपालीहरू जाने क्रम नरोकिएको र केही नेपालीहरूको फिर्तीका लागि प्रक्रिया पुरा भए पनि उहाँहरू नफर्केको परिप्रेक्ष्यमा चारवटा विषयमा हामी अनुरोध गर्न चाहन्छौँ। पहिलो विषय, उद्धारको लागि परराष्ट्र मन्त्रालय, कन्सुलर सेवा विभाग र नेपाली नियोगहरूमा अनुरोध गर्नु अगावै स्क्याम सेन्टरहरूमा नेपाली पठाउने जस्तो गैरकानुनी काममा संलग्न व्यक्तिहरूलाई कारबाहीका लागि यथार्थ विवरण उल्लेख गरी परिवार र आफन्तले नेपाल प्रहरी लगायत सम्बन्धित निकायमा निवेदन दिनुहुन।
हाल कम्बोडियाका जेलमा 49 जना नेपाली रहेको भन्दै उहाँले नेपाली दूतावास बैंककले कानूनी सहायताको समन्वय गरिरहेको जानकारी दिनुभयो। उद्धारका लागि मन्त्रालय वा निकायहरूमा निवेदन दिनुअघि गैर कानूनी रूपमा पठाउने संलग्न व्यक्तिहरूलाई कारवाही गर्नका लागि परिवार तथा आफन्तले यथार्थ विवरणसहित नेपाल प्रहरी लगायत सम्बन्धित निकायमा निवेदन दिन मन्त्रालयले अनुरोध गरेको छ। गृहमन्त्री सुदन गुरुङले सीमा क्षेत्रको नियमित अनुगमन र निरीक्षणका लागि विशेष अनुगमन संयन्त्र बनाउने तयारी भइरहेको जानकारी दिनुभएको छ। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा गृहमन्त्री गुरुङले आफूले विभिन्न स्थानको सीमा क्षेत्रमा पुगेर समस्या पहिचान गरिसकेको भन्दै अब नियमित अनुगमन र निरीक्षणका लागि विशेष अनुगमन संयन्त्र बनाउने तयारी भइरहेको जानकारी दिनुभएको हो। गृहमन्त्री आफै जाँदा भिडभाड हुने र काम गर्न सहज नहुने भएकाले अब सादा पोसाकमा प्रतिनिधिहरू पठाएर सीमा नाकाहरूमा काम र निरीक्षण प्रभावकारी रूपमा भइरहेको छ छैन भन्ने नियमित अनुगमन गरिने उहाँले बताउनुभयो। मन्त्री गुरुङले सीमा क्षेत्रमा खटिएका प्रहरीहरू टहरा जस्ता र भत्किन लागेका भवनमा बस्नुपर्ने, पानी चुहिने र रातभरि ड्युटी गर्नुपर्ने कठिन परिस्थिति रहेकाले उक्त समस्याहरूलाई समाधान गरिने उल्लेख गर्नुभयो। खुला सीमाका कारण एकातर्फ अपराध गरेर अर्कोतर्फ भाग्ने, लागु औषध ओसार पसार हुने जस्ता चुनौतीहरू देखिएकाले यसमा विशेष निगरानी गरिने उहाँको भनाइ छ। उहाँले मध्य प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका जनताको समस्यामाथि विगतमा राजनीतिकरण हुने गरेकाले आफूले सो क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको बताउनुभयो। मन्त्री गुरुङले सुस्तावासीको नागरिकता सम्बन्धी समस्या समाधान भइरहेको जानकारी दिनुभयो।
अर्डरहरू चाहिँ राम्रोसित पालना भइरहेको अवस्था थियो, तर बिस्तारै बिस्तारै त्यही त हो, हजुरको त्यो बानी बिग्रिँदै जान्छ, फेरि बस्दै जान्छ, फेरि यस्तै हो भन्दै जान्छ, फेरि एकछिनको मोटिभेसन हुन्छ, फेरि त्यो मोटिभेसन डाउन हुँदै जान्छ। त्यस्तो पनि मैले अलिकति भएको अनुभव पनि गरेँ। र यसको एउटा सल्युसन मैले देखेँ। यसको सल्युसन चाहिँ के देखेँ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ प्रब्लमको आइडेन्टिफिकेसन गर्नुपर्ने भयो।
प्रब्लमको आइडेन्टिफिकेसन चाहिँ सीमावर्ती नाकाहरूमा चाहिँ बेसी तपाईँहरूले मान्छेहरूले जनताहरूले मलाई देखिरहेको अहिले पाउनु भइरहेछ। किनभने यसको बारेमा चाहिँ सीमावर्ती क्षेत्रहरूमा चाहिँ म एकदम गम्भीर रूपमा लागिरहेको भनेर खासमा यसमा प्रश्न पनि देखिन्छ। जहिले पनि सीमामा गएको छ, छड्के गरेको छ, कहिले नभनिकन गएको छ, सुरक्षा लिएर गएन, गृहमन्त्रीज्यू गायब भयो भनेर अब मन्त्रालयमै हुन्छु म त, पत्रकारदेखि पढ्नुपर्छ, यस्तो गृहमन्त्री गायब भयो भनेर आफूले पढ्नुपर्छ होइन। तर त्यही पनि त्यसलाई पोजिटिभली लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने त्यसले गर्दा चाहिँ अलि सबै सीमा क्षेत्रहरू चाहिँ अलि चनाखो पनि हुँदो रहेछ। भन्नको लागि चाहिँ सुरुमा चाहिँ प्रब्लम आइडेन्टिफिकेसन गर्नलाई ग्राउन्ड जिरोमा पुग्ने, हेर्ने, त्यहाँको वस्तुस्थिति बुझ्ने, जनतासँग प्रत्यक्ष बसेर उहाँहरूसँग संवाद गर्ने, उहाँहरूको पनि सजेसन्सहरू लिने होइन। त्यही सुझावको आधारमा मन्त्रालयमा आएर फेरि हामी डिस्कसन गरेर ल हाम्रो कमी कमजोरी चाहिँ यो ठाउँमा रहेछ, यसलाई चाहिँ हामी सुधार्नुपर्ने रहेछ भन्दै हामी छलफल गर्दै त्यही अनुसारमा चाहिँ कार्यान्वयनमा लगिरहेको अहिले चाहिँ अवस्था छ। धेरै यस्तो सीमावर्ती नाकाहरूमा चाहिँ प्रहरी बस्नलाई चाहिँ त्यो टहरा, जस्ता, अनि त्यो भत्किने आँटेको बिल्डिङ, अनि त्यसपछि त्यहाँबाट भित्र छिर्दै गरेको पानी, राति सुत्न सक्ने अवस्था पनि छैन, अनि बिहान र रातभरि ड्युटी गर्नुपर्ने अवस्था, यस्तो यस्तो समस्या भोगिरहेछन्। र त्यसमा चाहिँ अब बल्ल त अब हामीले बजेट पायौँ, अब बल्ल काम गर्ने मौका पायौँ। अस्तिसम्म त हामीले पुरानै बजेटबाट काम गरिरहेको थियौँ, त्यही भएर कतिवटा भिजन हाम्रोहरू, कतिवटा समस्याहरू समाधान गर्नलाई त्यसको लागि बजेट चाहिन्छ। त्यो बजेटलाई अब चाहिँ बल्ल कार्यान्वयन गर्ने पार्टतिर चाहिँ हामी बल्ल अब चाहिँ यो साउनदेखि चाहिँ हामी पुगेको छौँ। यसको लागि भनेर अहिले चाहिँ हामीले यो सीमावर्ती नाकाहरूमा जति हामीले अनुभव गऱ्यौँ, जति हाम्रो स्टिङ अपरेसन्सहरू गऱ्यौँ, जति हामीले त्यसको निरीक्षण गऱ्यौँ, त्यसमा चाहिँ हामीले धेरै समस्या चाहिँ के देखिरहेको छौँ भन्दाखेरि चाहिँ ओपन बोर्डर एउटा कुरा, पहिलो कुरा चाहिँ ओपन बोर्डर हुँदै गर्दाखेरि तपाईँको अब यता छिर्दा उता भाग्ने, उता छिर्दा यता भाग्ने, लागु औषध यताबाट रोक्दाखेरि फेरि उताबाट भाग्ने, सो यो धेरै कमी कमजोरीहरू चाहिँ ओपन बोर्डर भएको हुनाले चाहिँ हामीले देख्यौँ। यो छुट्टी भन्सारहरू छ हाम्रो, धेरैवटा नाकाहरू हाम्रो खुला छ, अनि त्यसमाथि पनि अझै त्यसलाई प्रभावकारी रूपमा त्यही पनि हाम्रो स्रोत साधन लिमिटेड छ, त्यही पनि काम गर्नु छ है भनेर मैले आउने बित्तिकै सायद आएको 1 विकमा मैले हाम्रो सशस्त्र प्रहरीको प्रमुखज्यूलाई पनि निर्देशन दिएर माथिको पहाडी क्षेत्रको जतिजना सशस्त्र प्रहरी बल हुनुहुन्छ सीमा क्षेत्रमा मैले पठाइदिएको थिएँ। सुस्ताको कुरा आउँदै गर्दाखेरि हजुरहरूलाई जानकारी होला नहोला, जब सुस्तावासीहरूले आन्दोलन गर्नुभयो, काठमाडौँमा आउनुभयो, त्यसपछि हामीले सम्बोधन गर्नलाई उहाँहरूलाई मन्त्रालयमा बोलाएर अहिले नागरिकता बाँड्नका लागि हाम्रो जिल्ला हाम्रो सिडिओ साहबहरू सबैजना जिल्ला जिल्लाबाट होइन त्यहाँबाट गएर उहाँहरू घर घरमा गएर चाहिँ उहाँहरूले विवरण लिँदै घरमै नागरिकता वितरण गर्ने यो लेभलसम्म हामीले काम गरेका छौँ। यो पहिलादेखिको समस्या हो, सम्बोधन पनि भएको थिएन रहेछ र अहिले पनि हामीले अब त्यही अनुसारमा हामीले अब सम्बोधन गरेनौँ भने त्यो अहिले जुन चाहिँ सरकारमा हजुरहरूको पनि विश्वास छ, पब्लिकको पनि विश्वास छ, उहाँहरूलाई निराश बनाउने कुरा भएन। त्यही भएर यसमा तुरुन्तै इम्प्लिमेन्टेसन गर्नुपर्छ भनेर हामीले त्यहाँको सिडिओ साहबलाई निर्देशन जारी गरेर उहाँहरूले घर घरमा गएर नागरिकता वितरण गर्ने विषयहरू उहाँहरूले गर्नु भइरहेछ, अझै पनि गर्नु भइरहेछ। यो हाम्रो जुन चाहिँ हाम्रो नाका नाकामा जाने विषय थियो, यो कारणै के थियो भन्दाखेरि चाहिँ मलाई एकदमै खट्केको विषय भनेको चाहिँ यो मेरो म पहिला सरकारमा नहुँदा एउटा नागरिक हुँदाखेरि पनि मध्य प्रदेश, कर्णाली र सुदूरपश्चिम यो ठाउँमा चाहिँ धेरै तपाईँको जनताको आँसुमा राजनीति भएको ठाउँहरू हो क्या। यसमा एनजिओ आइएनजिओहरू भयो, उहाँहरूले चाहिँ यो आँसु जनताले यहाँ दुःख पाइरहेछ भनेर त्यही अनुसारमा चाहिँ प्रोजेक्टहरू लिएर आउने, तर जनताले खासै त्यहाँ उपलब्धि भएको चाहिँ मैले अनुभव गरेको छुइनँ। र विशेष गरी जेनजी आन्दोलनपछि पनि अब हामी सरकारमा त थिएनौँ, तर एउटा प्रतिनिधित्व गर्दै जेनजीबाट नि एउटा रेस्पोन्सिबल पर्सन हुँदै गर्दाखेरि हाम्रो विशेष प्रायोरिटीमा चाहिँ हामीले चाहिँ यो मध्य प्रदेश, कर्णालीमा अनि सुदूरपश्चिममा बजेटको लागि पनि हामीले चाहिँ अलिक समन्वय चाहिँ गरेका थियौँ। र अहिले पनि मध्य प्रदेश, सुदूरपश्चिम र कर्णाली चाहिँ हाम्रो गृह मन्त्रालयको भन्दा नि गृहमन्त्रीकै चाहिँ एकदम स्पेसल प्रायोरिटीमा चाहिँ छ। सीमा नाकाहरूमा अब चाहिँ गृहमन्त्री जानुभन्दा पनि यसमा चाहिँ हामीले अब वस्तुस्थिति बुझ्यौँ, निड एसेसमेन्ट पनि बुझिहाल्यौँ, प्रब्लम स्टेटमेन्ट पनि के रहेछ, प्रब्लम आइडेन्टिफिकेसन के रहेछ भनेर हामीले बुझिसक्यौँ। अब यसमा चाहिँ हामीले एउटा के गरेका छौँ भन्दा चाहिँ मिनिस्ट्रियल टास्क फोर्स हामीले एउटा बनाउने योजनामा छ। Field implementation and monitoring special unit गृह मन्त्रालयको अन्तर्गतमै हुन्छ र गृहमन्त्री जाँदै गर्दाखेरि जहिले पनि अब एकदम घेर्नु हुँदो रहेछ उहाँहरूले, बिचरा आशा होला कतिजना घेर्नुहुन्छ नि, मैले कामै गर्नु पाउँदिनँ, अनि अब सबैजनाले मोबाइल ठडाउनुहुन्छ, कसरी निर्देशन दिउँ, अप्ठ्यारो पनि, अनि त्यसले गर्दा अलिक गाह्रो भयो मलाई पनि।
अनि फेरि त्यसमा त फेरि कतिजना मान्छेहरूले फेरि स्टन्ट भनेर भनिदिनु हुँदो रहेछ, त्यस्तो नहोस् भनेर हामीले चाहिँ के सोचिरहेको छौँ भन्दाखेरि चाहिँ आफू जानुभन्दा पनि अब त प्रब्लम स्टेटमेन्ट बुझिसक्यो, कसरी स्टिङ अपरेसन गर्नुपर्छ भनेर बुझिसक्यो। यसको साटो बरु रिप्रेजेन्टेटिभ्सहरू पठायो भने चिन्दा पनि चिन्दैन। र यसमा चाहिँ सादा पोसाकको हाम्रो चाहिँ युनिटहरू चाहिँ अब विभिन्न नाकामा गएर यसको मोनिटरिङ र यसको इम्प्लिमेन्टेसन्सहरू चाहिँ भएको छ कि छैन, कार्यान्वयन भएको छ कि छैन, जनताले के दुःख पाछ भनेर चाहिँ गर्ने चाहिँ हाम्रो योजनामा छ।
बैठकमा नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रमुखले सीमा क्षेत्रमा भइरहेका काम कारबाही र समस्या तथा चुनौतीका बारेमा जानकारी गराएका थिए। अनि समिति सदस्यहरूले सीमा नाकामा नेपाली नागरिकले भोग्नु परेका समस्या समाधान गर्न ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले सीमा सुरक्षा प्रणालीलाई थप प्रभावकारी, व्यवस्थित र प्रविधि मैत्री बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार समिति बैठकले भारत र चीनसँगका सीमा क्षेत्रबाट उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीहरूलाई दृष्टिगत गर्दै सीमा सुरक्षा प्रणालीलाई थप प्रभावकारी, व्यवस्थित र प्रविधि मैत्री बनाउन सरकारलाई निर्देशन दिएको हो। सीमा सुरक्षालाई थप प्रभावकारी, व्यवस्थित र प्रविधि मैत्री बनाउन सुरक्षा निकायलाई आवश्यक जनशक्ति, स्रोत साधन, आधुनिक उपकरण तथा पूर्वाधार सहित सुदृढ बनाई आवश्यक स्थानहरूमा पर्याप्त बोर्डर आउटपोस्ट स्थापना गरी सीमा निगरानी र सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन निर्देशन दिइएको समिति सभापति जयन्ती देवी राईले जानकारी दिनुभयो। बैठकले सीमा सुरक्षामा खटिएका सुरक्षा निकायले सीमा अपराध नियन्त्रण, गस्ती, निगरानी, सूचना आदान प्रदान गर्ने कार्य तथा अन्तर्निकाय समन्वय प्रभावकारी रूपमा सञ्चालन गर्न सक्ने गरी विद्यमान कानुनी व्यवस्थाको पुनरावलोकन तथा आवश्यक नयाँ कानुनी व्यवस्था तर्जुमा गरी सीमा सुरक्षा प्रणालीलाई सुदृढ बनाउन समेत निर्देशन दिएको उहाँले जानकारी दिनुभयो।
एकमा नेपाल भारत नेपाल चीन खुल्ला सिमानाबाट उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीलाई दृष्टिगत गर्दै सीमा सुरक्षालाई थप प्रभावकारी, व्यवस्थित र प्रविधि मैत्री बनाउन सुरक्षा निकायलाई आवश्यक जनशक्ति, स्रोत साधन, आधुनिक उपकरण तथा पूर्वाधारसहित सुदृढ बनाई आवश्यक स्थानहरूमा पर्याप्त बोर्डर आउटपोस्ट BOP स्थापना गरी सीमा निगरानी र सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउने। र नम्बर 2 मा लागु औषध नियन्त्रण, हात हतियार तथा विस्फोटक पदार्थको अवैध ओसार पसार, मानव तस्करी, भन्सार र छली रोहिङ्ग्या लगायत विदेशी नागरिकहरूको अवैध प्रवेश तथा अन्य सीमा अपराधको प्रभावकारी नियन्त्रणका लागि अध्यागमन, भन्सार, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा अन्य सम्बन्धित निकायबीच आवश्यक तथ्याङ्क डाटा आदानप्रदान हुने एकीकृत प्रणाली विकास गरी डिजिटल बोर्डर व्यवस्थापन प्रणाली यथाशीघ्र निर्माण तथा कार्यान्वयन गर्ने। सीमा सुरक्षा खटिएका सुरक्षा निकायले सीमा अपराध नियन्त्रण, गस्ती, निगरानी, सूचना आदानप्रदान गर्ने कार्य तथा अन्तर्निकाय समन्वय प्रभावकारी रूपमा सञ्चालन गर्न सक्ने गरी विद्यमान कानुनी व्यवस्थाको पुनरावलोकन तथा आवश्यक नयाँ कानुनी व्यवस्था तर्जुमा गरी सीमा सुरक्षा प्रणालीलाई सुदृढ बनाउने। हामीले गृह मन्त्रालय दुई तीनवटाको बैठकको निर्देशन पनि हामीले त्यहाँ दिएका छौँ। पहिले सार्वभौमिक र विपद व्यवस्थापन, त्यस पछाडि हामीले हुम्ला र बाजुरामा सीमा क्षेत्रमा परे के अरे उठेको समस्याको उत्पन्न समस्याको बारेमा पनि हामीले निर्देशन दिएका छौँ।
साथै बैठकले लागू औषध नियन्त्रण, हात हतियार तथा विस्फोटक पदार्थको अवैध ओसार पसार, मानव तस्करी, भन्सार, छली र रोहिङ्ग्या लगायत विदेशी नागरिकहरूको अवैध प्रवेश तथा अन्य सीमा अपराधको प्रभावकारी नियन्त्रणका लागि अध्यागमन, भन्सार, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा अन्य सम्बन्धित निकायबीच आवश्यक तथ्याङ्क डाटा आदान प्रदान हुने एकीकृत प्रणाली विकास गरी डिजिटल बोर्डर व्यवस्थापन प्रणाली यथाशीघ्र निर्माण तथा कार्यान्वयन गर्न समेत निर्देशन दिइएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रको स्वाधीनता रक्षा गर्न मुख्य कार्यबाट वामपन्थीहरू केही हदसम्म विमुख भएको बताउनु भएको छ। 48औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा पुष्पलाल मित्रता केन्द्रले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले राष्ट्रको स्वाधीनता रक्षा, शक्ति सञ्चय र जनतालाई निरन्तर आन्दोलित गराइराख्ने मुख्य कार्यबाट वामपन्थीहरू केही हदसम्म विमुख भएकाले मुलुकको गम्भीर सङ्कटमा परेको बताउनु भएको हो। उहाँले प्रतिगामी वा बाह्य शक्तिहरूले देशलाई अस्थिर बनाउन खोजिरहेको थाहा पाएर पनि त्यसलाई समयमै रोक्न आवश्यक तयारी गर्न नसकिएको स्वीकार गर्नुभयो। उहाँले सोसल मिडियाको नकारात्मक प्रभावबाट युवाहरूलाई मुक्त गराएर मात्र राष्ट्रिय स्वाधीनता र क्रान्तिका लागि फेरि आन्दोलित गराउन सकिने धारणा राख्नुभयो। प्रचण्डले अहिले पनि प्रतिगामी साम्राज्यवादी र तिनका स्थानीय एजेन्टहरूले प्रतिक्रान्ति पूरा गर्न मिसन जारी राखेको दावी गर्नुभयो। उहाँले चीन र भारत बीचको नेपालको असंलग्न परराष्ट्र नीति र चीन विरोधी गतिविधि हुन नदिने परम्परागत अडान उल्लङ्घन गरिएको आरोप समेत लगाउनुभयो। प्रचण्डले मुलुकमा थप संकट आउन नदिन तत्काल पार्टी एकता भन्दा पनि साझा न्यूनतम कार्यक्रमका आधारमा तत्काल कार्य एकता र सहकार्य आवश्यक रहेको बताउनुभयो।
हामीले अलिअलि त थाहा पाइन्थ्यो, बैरीहरू लागिरहेछन् भन्ने कुरा त थाहा पाइन्थ्यो, तर यही स्तरमा यही रूपमा यसरी नै एकै दिनमा नेपाललाई नै विध्वंस पार्ने गरी तयारीमा लागेको चाहिँ लाग्दैन थियो। भने पनि त्यो स्तरमा आउँदैनन् होला भने जस्तो भ्रम पालिएछ हामीले। मेरो विचारमा अरू थुप्रै गल्ती कमजोरी कहाँ भयो भन्ने भन्दा मूल कुरा र चुरो कुरा हामीले नेपाल राष्ट्रको स्वाधीनताको रक्षाको निम्ति निरन्तर चनाखो हुनुपर्ने, शक्ति सञ्चय गरिराख्नुपर्ने, शक्ति आर्जन गरिराख्नुपर्ने, जनताको बीचमा गइराख्नुपर्ने र जनतालाई आन्दोलित गरिराख्नुपर्ने प्रमुख कामबाट हामी केही न केही विमुख हुन पुग्यौँ। यही नै मुख्य कमजोरी भयो भन्ने मलाई लाग्छ। त्यसैको परिणाम उनीहरूले बाकायदा तयारी गरे। हाम्रा युवाहरूको दिमाग कसरी क्याप्चर गर्नुपर्छ भन्नेमा उनीहरूको यत्रो ध्यान केन्द्रित भएछ, हामीले त्यसमा ध्यान दिनै छोडेछौँ। हामीले पनि अर्को कुनै उपाय छैन। जुन दिन अफिमको नसाबाट जसरी चिनिया जनता मुक्त भएपछि क्रान्ति अगाडि बढेको थियो, यहाँ पनि सोसियल मिडियाको अफिमबाट नेपाली युवाहरूलाई दुरुस्त पार्न सक्यौँ भने युवाहरूले राष्ट्रको स्वाधीनताको निम्ति फेरि बलिदान गर्ने आँट नेपालीहरूले गर्छन्। प्रतिक्रान्ति कम्प्लिट भएको छैन। कमरेडहरू र मित्रहरू, साम्राज्यवादीहरू, विदेशी प्रतिक्रियावादी र देशभित्र तिनका दलालहरू त्यो प्रतिक्रान्ति कम्प्लिट पार्ने मिसनमा छन् अहिले पनि। निर्वाचनपछि र सरकारले जसरी यहाँका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका विरुद्ध गतिविधि गरेको त अब त उदाङ्गो भइसकेको छ। उसको पहिलो काम हजारौँ र लाखौँ सुकुम्बासीहरूलाई बिचल्ली पार्नु प्रष्ट देखियो। उसको दोस्रो काम सिमानामा बडो दुःख गरेर जीविका चलाउने मधेसी जनता, गरिब मधेसी जनताको चाहिँ छातीमा बुट बजार्ने काम भयो, 100 रुपियाँभन्दा बढी कर लाग्छ भनेर। चीन र भारतको बिचमा हुनुको नाताले हाम्रा केही त्यस्ता फन्डामेन्टल नर्म्स र भ्यालुजहरू छन् नेपालका, असंलग्नता, एक चीनको नीति, चीन विरोधी गतिविधि हुन हामी दिने छैनौँ भनेर सबै राजनीतिक दलले भन्दै आएको होइन पचासौँ वर्षदेखि, तर यो पटक उल्लङ्घन गरियो। दलाई लामाको जन्मोत्सव बधाई, अब जन्माउने रे अर्को नयाँ दलाई लामा उस्तै परे नेपालमा भन्ने पनि हल्लाखल्ला छ। यो सबै सामान्य कुरा छैन कमरेडहरू, यो सामान्य कुरा होइन। हामी हाम्रै तरिकाले लड्ने हो, तर एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएका छन् नि हामीलाई। एकै दिनमा उल्ट्याइदिन त सकिँदो रहेछ। अहिले हामी पार्टीहरू वामपन्थीहरूले मानौ एकछिनलाई एउटा निश्चित कार्यक्रम बनाइयो, साझा न्यूनतम कार्यक्रम, र हरेक पार्टीले आफ्नो गच्छे अनुसार र क्षमता अनुसार देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ। किनभने मैले भने प्रतिक्रान्तिको यो प्रक्रिया कम्प्लिट भएको छैन, कम्प्लिट गर्ने तयारीमा उनीहरू पनि छन्। हामीले पहिले जस्तै अब फेरि सरकार बनाउने र गिराउने खेलतिर लाग्यौँ भने अर्को प्रतिक्रान्ति क्रममा हामी सबै उठ्नै नसक्ने गरी थचारिन पनि सकिन्छ। राम्रोसँग हामीलाई एकताबद्ध गर्ने, ठुल्ठुला गफ गर्न छोडिदिउँ, अब एक्सनमा जाने तयारी गरौँ। त्यो सम्भव छ, त्यो सम्भव बनाउनै पर्ने छ।
त्यसकारण साझा न्यूनतम कार्यक्रम, राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्ग समुदायका हक अधिकारको रक्षा, संविधानको रक्षा, गणतन्त्रको रक्षा, त्यसको निम्ति हामी सबैको साझा पहल कदमी। अहिले भर्खरै पार्टी एउटै हुने स्थिति छैन, त्यता टाउको नदुखाउँ झमेला। अहिले पार्टी एउटै बनाउँछौँ भने फेरि झगडा सुरु भइहाल्छ हाम्रो। किनभने मैले अस्ति नै पनि भनेको थिएँ एकचोटि मदन भण्डारीको कार्यक्रमको क्रममा, पार्टी एकता पहिलाको समीक्षा नगरिकन र अलिकति अब चाहिँ बिग्रिँदैन भन्ने कुरा एक हदसम्म सुनिश्चित नगरिकन पार्टी एकता गरेर फेरि हतारमा गरेर फुर्सदमा पछुताउनु अब हुँदैन। तर सहकार्य र कार्य एकता तत्काल सम्भव र आवश्यक छ, अहिले नै, आजै, भोलि। त्यसमा ढिलो गर्नुपर्ने कुनै कारण छैन। त्यसमा हामीले इमान्दारीका साथ आन्दोलित भयौँ भने पार्टी एउटै बनाउने पनि त्यहीँबाट बन्न सक्छ। यो बजेटको बेलामा काङ्ग्रेस र एमालेको बिचमा यस्तो रडाको पर्यो, बजेट पास गर्नै नसक्ने स्थिति आएपछि एउटा बाध्यता चाहिँ हामीले पनि यो प्रदेशै फेरि बर्बाद हुन त दिन हुँदैन भनेर फेरि हामीले ध्यान दिनुपर्ने अवस्था आइलाग्यो। म यहाँबाट फेरि पनि तपाईँहरूको अगाडि तपाईँहरूलाई साक्षी राखेर, पत्रकार साथीहरू तपाईँहरूले पनि जे हो त्यही भनिदिनु होला बाहिर। हामीलाई सरकार चाहिएको छैन अहिले। नेपाली कम्युनिस्ट पार्टीको प्राथमिकता सरकार हुँदै होइन। मैले भने राष्ट्रिय स्वाधीनता र जनताको हक अधिकारको निम्ति आन्दोलन आजको आवश्यकता हो। हामीलाई सरकार चाहिएको छैन। काङ्ग्रेस एमालेको छ, आलो पालो गर्ने भन्नुभएको थियो, उहाँहरूले गर्नुहोस्, हामी उहाँहरूलाई बाधा दिँदैनौँ। फेरि प्रदेश सरकारमा भएपछि वामपन्थी सहकार्य हुने, सरकारमा नभएपछि सहकार्य नहुने भन्ने जस्तो मलाई लाग्दैन। वामपन्थी सहकार्य सरकारमा भए पनि हुन्छ, नभए पनि हुन्छ। तैपनि हाम्रो कुरा के छ भने संविधानमै गाँठो पर्न लाग्यो, राजनैतिक मूल मुद्दामा नै प्रदेशका कारणले गाँठो पर्न लाग्यो भने नेपाली कम्युनिस्ट पार्टी फेरि गाँठो फुकाउन सहयोग गर्न तयार छ।
उहाँले देशैभरिबाट लाखौं जनतालाई काठमाडौँ र जिल्ला सदरमुकामहरूमा उतारेर जनदबाव सिर्जना गर्ने तयारी गर्नुपर्नेमा जोड दिनुभयो। प्रदेश सरकारका विषयमा प्रचण्डले पार्टीको मुख्य प्राथमिकता सरकारमा जानु नभई राष्ट्रिय स्वाधीनता, संविधान र गणतन्त्रको रक्षाका लागि आन्दोलन गर्नु रहेको बताउनुभयो। तर प्रदेशका संवैधानिक संकटको अवस्था सिर्जना भए नेकपाले आवश्यक कदम चाल्ने उहाँको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले मुलुकको परिवर्तन र संविधानको रक्षा गर्न सबै वामपन्थी तथा लोकतान्त्रिक शक्तिहरू एकजुट हुनुपर्नेमा जोड दिनुभएको छ। 48औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा नेपालले राष्ट्रियता, संविधानको रक्षा, लोकतन्त्र, गणतन्त्र र संहिताको संरक्षण गर्न सबै वामपन्थी तथा लोकतान्त्रिक शक्तिहरू एकजुट हुनुपर्नेमा जोड दिनुभएको हो। गरिबी, अभाव, बेरोजगारी र युवाहरूका गम्भीर समस्याहरू विरुद्ध समेत सशक्त आवाज उठाउन एकताबद्ध भएर अघि बढ्नुपर्ने बेला आएको उहाँको भनाइ छ। उहाँले कम्युनिस्टहरू नै सच्चा देशभक्त र राष्ट्रियताका पहरेदार भएकाले सामन्तवादको उन्मूलन र जनाधिकारका लागि कम्युनिस्टहरूले नै लोकतन्त्रको संवाहक बन्नुपर्ने उल्लेख गर्नुभयो। सत्तामा जाने बित्तिकै विदेशी सामु झुक्नुपर्छ भन्ने मानसिकता गलत रहेको भन्दै उहाँले आफ्नो देशको हितमा दृढताका साथ आवाज बुलन्द गर्नुपर्ने धारणा राख्नुभयो।
मिलेर हामीले जानै पर्छ। राष्ट्रियताका विषयमा, संविधानको रक्षा गर्ने विषयमा, लोकतन्त्रको रक्षा गर्ने विषयमा, गणतन्त्रको रक्षा गर्ने विषयमा, सङ्घीयताको रक्षा गर्ने विषयमा हामीले एकताबद्ध भएर जानै पर्छ। त्यति मात्रै होइन, हामीले जनताका हक अधिकारका कुराहरूमा, जनताका पीडा र वेदनाहरूमा, युवाहरूका आफ्नै अत्यन्तै गम्भीर समस्याहरूमा, गरिबी, अभाव र बेरोजगारी पीडित आम जनताका पीडा र वेदनाहरूमा पनि हामीले आवाज सशक्त रूपमा उठाउनका लागि हाते मालो गर्दै अघि बढ्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले पनि कमरेड पुष्पलालले तीनटा विषय त्यही बेलामा उहाँले जोरदार रूपमा उठाउनु भएको थियो। कम्युनिस्ट पार्टीले तीनटा महत्त्वपूर्ण झन्डा बुलन्द गर्नै पर्छ। एउटा राष्ट्रियताको झन्डा हो, किनभने राष्ट्रियताको पहरेदार कम्युनिस्टहरू नै हुन्। कम्युनिस्टहरू सच्चा देशभक्त हुन्। त्यसमा देश जोगाउने अभिभारा कम्युनिस्टहरूकै काँधमा रहेको छ भन्ने कुरा उहाँले 2006 सालमा नै जोरदार रूपमा उठाउनु भएको थियो। त्यसै गरी उहाँले लोकतन्त्रको झन्डा फहराउने कुराको सन्दर्भमा, सामन्तवादलाई उन्मूलन गर्ने कुराको सन्दर्भमा, लोकतान्त्रिक अधिकारहरूको प्राप्तिको सन्दर्भमा लोकतन्त्रको एउटा प्रमुख संवाहकको रूपमा कम्युनिस्टहरूले भूमिका खेल्नुपर्छ। त्यस हुनाले कसै कसैले लोकतन्त्र कम्युनिस्टको विषय होइन भनेर ठान्छन् भने त्यो गलत हो। जनअधिकारको पक्षमा उभिने कम्युनिस्टहरू हुन्। त्यस हुनाले लोकतन्त्रको झन्डा बुलन्द गर्नुपर्छ। उहाँले जनजीविकाको तेस्रो झन्डा बुलन्द गर्ने कुराहरू गर्दै, जनताको जनजीवनसँग जोडिएका कुराहरूलाई अगाडि सार्दै, जनताको जीवनलाई कसरी सुखी बनाउने, कसरी समृद्ध बनाउने भन्ने कुरालाई तेस्रो झन्डाको रूपमा बुलन्द गर्ने कुरालाई अगाडि सार्नु भएको थियो। यी तीनटै कुराहरू आज पनि त्यत्तिकै महत्त्वपूर्ण रहेका छन्। हामीले राष्ट्रियताको, लोकतन्त्रको र जनजीविकाको यी तीनटै विषयहरूलाई निरन्तर उठाउँदै नेपाली समाजलाई कसरी समाजवादको दिशामा लिएर जाने, हामी खुला मनले बसेर छलफल गरौँ। विभिन्न अवलम्बन गरिएका नीतिहरूको पनि समीक्षा गर्नु जरुरी छ। शासन सत्तामा जाने बित्तिकै विदेशीका सामु झुक्नै पर्छ भन्ने हुँदैन, आवश्यक छैन। दृढताका साथ आफ्नो आवाज बुलन्द गर्न सकिन्छ। आवाज बुलन्द गर्ने बित्तिकै युद्ध नै भइहाल्दैन। आफ्नो देशको हितको कुरा राख्ने बित्तिकै सम्बन्ध टुटिहाल्दैन। अन्तर्राष्ट्रिय सम्बन्ध कसरी कायम गर्नुपर्छ भन्ने बारेमा संसारका धेरै धेरै अनुभवहरू छन्। ती अनुभवबाट शिक्षा लिएर पनि हामी जान सक्दछौँ। तर हामी अनावश्यक रूपमा विदेशीहरूलाई खुसी पार्ने काममा पनि लाग्न पुगेका छौँ। फलस्वरूप कतिपय गलत कुराहरूलाई पनि हामीले स्वीकार गर्ने काम गरेका छौँ। त्यसो हुनाले हामीले विदेशीहरूको स्वार्थलाई बुझेर त्यससँग सतर्क भएर अवलम्बन गरेका राम्रा कामहरूलाई राम्रो भन्न सक्नुपर्छ। तर नबुझेर अनि उनीहरूका कुरालाई स्वीकार गर्ने कुरामा भएका कमजोरीलाई कमजोरीको रूपमा पनि स्वीकार गर्नै पर्छ। यस अर्थमा धेरै अतिवादी पनि हुने कुरा होइन, अर्कोतर्फ घुँडा टेक्ने र आत्मसमर्पणवादी पनि बन्ने होइन। त्यस हुनाले सही नीति लिएर, सही दृष्टिकोण बोकेर आफ्नो देशको हितलाई, आफ्नो देशका जनताको हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न सक्यौँ भने मात्रै वास्तवमा कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन सकिन्छ।
उहाँले अनावश्यक रूपमा अतिवादी बन्ने वा घुँडा टेक्ने वा आत्मसमर्पण गर्न दुवै प्रवृत्ति गलत भएकाले विदेशी स्वार्थलाई बुझेर सतर्क हुँदै देशको स्वाभिमान जोगाउनु पर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संघीय सांसदहरूको स्वकीय सचिव नियुक्ति तथा व्यवस्थापन सम्बन्धी आन्तरिक निर्देशन जारी गरेको छ। राज्यकोषबाट प्राप्त हुने सुविधाको उच्चतम सदुपयोगलाई सुनिश्चित गर्दै स्वकीय सचिव नियुक्ति प्रक्रियालाई पारदर्शी, मितव्ययी र जनउत्तरदायी बनाउन सो पार्टीले आफ्ना सांसदका लागि निर्देशन जारी गरेको हो। सो पार्टीका महामन्त्री विपिन कुमार आचार्यद्वारा जारी निर्देशनमा नातावाद र परिवारवादको परिधिभन्दा बाहिरबाट मात्र प्रविधि मैत्री, क्षमता, अनुसन्धान कौशल र पार्टीको मूल्य मान्यताप्रति निष्ठावान व्यक्तिलाई प्राथमिकता दिनुपर्ने जनाइएको छ। समावेशितालाई प्रोत्साहन दिन दोहोरो सुविधा वा कुनै पनि स्वार्थ बाजिने उम्मेद्वार मुक्त हुन तथा छनौट, नियुक्ति तथा अनुमोदन प्रक्रिया प्रतिस्पर्धात्मक बनाउन भनिएको छ। स्वकीय सचिवका लागि योग्य उम्मेद्वार छनौट गरे पश्चात नियुक्तिका लागि रासोपा संसदीय दलबाट अनिवार्य रूपमा अन्तिम स्वीकृति लिनुपर्नेछ। पार्टीका सम्पूर्ण सांसदहरूले उच्च नैतिक आचरण र जनउत्तरदायित्व प्रस्तुत गर्नुपर्ने निर्देशनमा जनाइएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले सवारी नियम पालना गराउँदा कारबाही वा जरिवानाको स्थिति नआओस् भन्ने चाहना रहेको बताउनु भएको छ। मेट्रो ट्राफिक एफएमको 14औं वार्षिक उत्सवका अवसरमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रहरी प्रमुख कार्कीले सडक पूर्वाधार, जनचेतना र पाठ्यक्रम सुधार जस्ता कार्यमा स्थानीय तह र नागरिक नै अग्रसर भएर कारबाही वा जरिवानाको स्थिति नआओस् भन्ने चाहना राखेको बताउनु भएको हो। सडक सुरक्षा र व्यवस्थापन केवल ट्राफिक प्रहरीको एक्लो जिम्मेवारी नभएको उहाँले बताउनुभयो। सडकको दायाँ बायाँ रोड फर्निचर, सूचना बोर्ड, जेब्रा क्रसिङ लगायतका पूर्वाधार राख्ने काम ट्राफिक प्रहरीकै हो भन्ने आम नागरिकमा भ्रम रहेको भन्दै उहाँले ट्राफिक प्रहरीसँग भौतिक पूर्वाधार बनाउने बजेट वा अधिकार नहुने स्पष्ट पार्नुभयो। उहाँले कसैलाई सजाय वा जरिवाना गर्नु ट्राफिक प्रहरीका लागि मिठो कुरा नभएको उल्लेख गर्दै सडक सुरक्षाका लागि कडा कदम चाल्नै पर्ने बाध्यता प्रहरीलाई हुने बताउनुभयो। आगामी दिनमा क्षमता विस्तार गरी सडक सुरक्षा तथा सुरक्षा सचेतनामा समय अनुकूल नव प्रवर्धनात्मक, गुणस्तरीय एवं विश्वसनीय नागरिक केन्द्रित कार्यक्रम प्रसारण उहाँले निर्देशन समेत दिनुभयो।
धेरैमा धेरै नागरिकहरूलाई के लाग्छ भने सडकको दाहिने बायाँ सडक रोड फर्निचर राख्ने काम, सूचना बोर्डहरू राख्ने काम अनि यो ट्राफिक प्रहरीकै होला, जेब्रा क्रसिङ बनाउने काम पनि ट्राफिक प्रहरीकै होला, सडकमा त त्यही देखिन्छ, त्यस कारण त्यसैले होला भन्ने आम बुझाइ भएको पाउँछ। त्यो सडक प्रहरीसित त्यो छैन, त्यो चाहिँ छैन भन्ने पनि म निवेदन गर्न चाहन्छु। त्यो छैन, उसित एउटा सिट्ठी छ अनि सिङ्गो ज्यान छ। त्यो सिट्ठी फुकेर सिङ्गो ज्यानले चाहिँ सडकलाई त्यो सवारी साधनको व्यवस्थापन गर्न खटिएको त्यो प्राणी हो। त्यसकारण त्यसले यी जेब्रा क्रसिङका चिजहरू, रोड फर्निचरका कुराहरू, सचेतनात्मक कुराहरू, त्यो सचेतनाका क्लासका कुराहरू, भोलिन्टियरका कुराहरू, अब अहिले हामीले यी सबै विभिन्न सरकारवाला निकायहरूले गर्नुपर्छ। माटोले माग्दैन, हामीले दिनुपर्छ भने जस्तै ट्राफिक प्रहरीले यो सडक यो चाहिँ ट्राफिक व्यवस्थापन गर्ने काम गर्छ। अब यसमा चाहिँ हामी हाम्रो भूमिका कहीँ भएमा हामी तयार छौँ भन्ने किसिमको अभिव्यक्ति पाइन्छन्। सामान्यतया त्यस्तै अभिव्यक्ति दिने गर्छन्। भूमिका भयो कि भएन, चाहिन्छ कि चाहिन्न भनेर ट्राफिक प्रहरीले किन माग्दै हिँड्नु त, भूमिका नागरिकप्रति पनि दायित्व छ भन्ने हुने सबैले हाम्रो भूमिका कहाँ छ भन्ने खोज्दै आए पनि त हुन्छ, होइन? न ट्राफिक प्रहरीले कोही भनेमा हामी तयारै छौँ यस्तो टाइपको पाइन्छ अभिव्यक्ति। सबै ठाउँमा किन भन्दै हिँड्नु त, माग्दै हिँड्नु त सबै ठाउँमा? त्यो चाहिँ भूमिका भएकाहरूले, स्रोत भएकाहरूले, जहाँ जहाँ स्रोत छ पालिकाहरूमा पनि उहाँहरूले हामीसँग यति सचेतनात्मक कार्यक्रमको लागि यति स्रोत छ, यहाँनिर गर्न सकिन्छ, स्कुलमा गर्न सकिन्छ, पाठ्यक्रममा अहिले स्थानीय तहमा पाठ्यक्रम छ, पाठ्यक्रममा सुधार गर्न सकिन्छ भनेरै अगाडि सरेर पुलिस पनि लुरुरुरु पछि हिँड्न पाए पनि त कुनै दिन त्यस्तो आउँदाखेरि पनि त राम्रो हुन्छ नि त भने त्यो पनि मैले कसैलाई नमिठो लाग्ला, तर औषधि कहाँ मिठो हुन्छ र, त्यसैले नमिठो लागे पनि म पुलिस हो, अब त्यस कारणले मैले त मिठो नलाग्ने कुरा पनि भन्नै पर्छ। आखिरमा पुलिसले गर्ने कारबाही सबैलाई मिठो त कहाँ लाग्छ र, मिठो लाग्दैन। हामीलाई सधैँभरि सभ्य नागरिक भएर जरिमानै काट्न नपरोस्, सडकमा देखिनै नपरोस्, जरिमानाका टिकट लेखिनै नपरोस् भन्ने लाग्छ। तर दुर्भाग्य के छ, मापसी गरेर नचलाइदिनु हुन भन्दा भन्दै पनि मापसी गरेर चलाइदिने, सडक लेनमा ठिकसित हिँड्नुहोस् दुर्घटना हुन्न भन्दा पनि गर्दै पर्ने, ए हेलमेट त लगाइदिनुहोस् तपाईँको आफ्नै टाउको लागि भन्दाखेरि पनि घर नजिकै छ पर्दैन भन्ने। मा रहेका अभ्यासहरू, आधुनिक नवप्रवर्धनात्मक विधि, सहकार्य र उचित व्यवस्थापन, कर्मचारीको उत्प्रेरणा, लगाव र वैज्ञानिक व्यवस्थापन प्रणालीको प्रयोगले हाम्रा अग्रजहरूबाट सिर्जित यस एफएमलाई समय सापेक्ष एवं सान्दर्भिक बनाउन समेत उपत्यकाका प्रहरी प्रमुखलाई म विशेष निर्देशन दिन चाहन्छु।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख सुरेश प्रसाद काफ्लेले सडक दुर्घटना न्यूनीकरण र नागरिकको जीवधन रक्षा गर्न एफएमले ट्राफिक व्यवस्थापन, मौसम र हवाई सेवा लगायतका विषयमा ट्राफिक अपडेट दिँदै आएको जानकारी दिनुभयो। जिल्ला प्रहरी परिसर काठमाडौँले आर्थिक वर्ष 2082-83 मा काठमाडौँमा अपराधका घटनामा 11,000 भन्दा बढी मुद्दा दर्ता भएको जनाएको छ। काठमाडौँ प्रहरीले शुक्रबार पत्रकार सम्मेलन गर्दै आर्थिक वर्ष 2082-83 मा 11,087 वटा अपराधको मुद्दा दर्ता भएको र 8,500 जनालाई पक्राउ गरिएको जनाएको हो। आर्थिक वर्ष 2081-82 मा 12,915 अपराधका घटना दर्ता भएको थियो। धेरै संख्यामा दर्ता भएका उजुरीहरूमा बैंकिङ कसुर भएको पहिलो नम्बरमा रहेको छ भने त्यसपछि क्रमशः अभद्र व्यवहार, चोरी, ठगी, लागु औषध, आत्महत्या, जबरजस्तीकरणी, ज्यान मार्ने उद्योग लगायत रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईले जानकारी दिनुभयो। उहाँले सुरक्षा व्यवस्थामा प्रविधिको प्रयोग गर्दै एआई क्यामेरा मार्फत 59 जना शङ्कित मानिस पहिचान गरी पक्राउ गरिएको बताउनुभयो। सोही अवधिमा 145 हात हतियार बरामद भएको र 52 जनालाई पक्राउ गरिएको, 175 फरार कैदी र 94 जना थुनुवा पक्राउ गरिएको काठमाडौँ परिसरले जनाएको छ। आर्थिक वर्ष 2082-83मा 1600 धरना, 443 विरोध जुलुस भएको र 351 प्रदर्शनकारीलाई पक्राउ गरिएको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। सार्वजनिक सेवा प्रवाह हुने स्थानमा दुःख हैरानी दिने 309 जनालाई पक्राउ गरिएको र 61 जनामाथि कानुनी कारबाही अघि बढाइएको उहाँले बताउनुभयो।
जिल्ला प्रहरी परिसर काठमाडौँको आफ्नो इनिसिएसनमा, आफ्नो अपरेसनमा, आफ्नो सक्रियतामा हामीले 185 हतियारहरू बरामद गऱ्यौँ, सँगसँगै 52 मानिसहरू पक्राउ गऱ्यौँ र विभिन्न कारागारबाट भागी फरार भएका 175 कैदी र 94 थुनुवाहरू पक्राउ गरेर सम्बन्धित कारागार र सम्बन्धित प्रहरी इकाइहरूमा दाखिला गर्ने काम गर्यौँ। सरकारी र सार्वजनिक सुरक्षालाई अलिकति प्रभावकारी बनाउनुपर्छ। धेरै नागरिकहरूको भिडभाड हुने कार्यालयहरू, परम्परागत रूपमा एकदम भिडभाड हुने कार्यालयहरूमा बिचौलियाहरू, त्यो सेवालाई प्रभाव पार्ने मान्छेहरूले अप्ठ्यारो पार्यो भन्ने विषयलाई पुलिसले त्यो सरकारी कार्यालयहरूलाई हेल्प गरेको थियो, जसमा हामीले यो बिचौलियाहरू, दुःख हैरानी दिनेहरू सार्वजनिक स्थलहरूमा, बस पार्कहरूमा, एयरपोर्टहरूमा, यो भूमि सुधार कार्यालयहरूमा, नापीमा जहाँ लाइसेन्स इस्यु हुन्छ, जहाँ राहदानी प्राप्त हुन्छ, त्यस्तो स्थानहरूमा, सार्वजनिक सेवा प्रवाह हुने स्थानहरूमा दुःख हैरानी दिने व्यक्तिहरूलाई 309 जनालाई पक्राउ गरेका थियौँ र 61वटा मानिसहरूमाथि कानुनी कारवाही भएको थियो। 180 पटक हामीले बजार अनुगमन गऱ्यौँ। पेट्रोल पम्पदेखि लिएर दैनिक उपभोग्य सामग्रीहरू वितरण गर्ने मार्टहरूदेखि लिएर रेस्टुरेन्टहरूसम्म, त्यो जिल्ला प्रशासन कार्यालय लगायत सम्बद्ध अन्य सरकारवाला निकायहरूको साथमा समन्वयमा गऱ्यौँ। अर्को चुनौती यो प्रविधिजन्य साइबर इनेबल्ड जुन क्राइमहरू छ, यो एकदम बढ्या छ। धेरै एप्लिकेसनहरू चाहिँ प्रत्येक वर्ष निर्माण भएका छन्। तिनीहरूलाई आइडेन्टिफाई गर्न, तिनीहरूलाई मोनिटरिङ गर्न, तिनीहरूलाई रोक्न, तिनीहरूको हेर्न गाह्रो भएको छ, जसले गर्दा ठगी, एकदम सचेत नागरिकहरू पनि ठगीको भिक्टिम हुनुभएको छ। सामाजिक सञ्जालमा दुष्प्रचार गरेर व्यक्तिहरू साइबर बुलिङ भएर व्यक्तिहरूको त्यो पारिवारिक जीवन, सामाजिक जीवन नै तहस नहस बनेको पनि छ। यति भन्दै गर्दा जिल्ला प्रहरी परिसरले यो 82-83 साल सकाउँदै गर्दा अब 83-84 को लागि हामी आफ्नो तालिम, हामी आफ्नो व्यवहार, हामी आफ्नो ब्रिफिङद्वारा जुन तपाईँहरूले अपेक्षा गरेको प्रोफेसनल स्ट्यान्डर्डमा पुलिस बसिदियोस् भन्ने अपेक्षा गर्नुभएको छ, यो यहाँहरूको अपेक्षा अनुसारको पुलिस बन्ने प्रयत्न गर्छौँ। तसर्थ बदलिदो परिवेश अनुसार कस्तो तालिम चाहिन्छ, कस्तो व्यवहार गर्नुपर्छ र त्यो व्यवहारलाई तोकिएका जिम्मेवार अधिकृतहरूले बारम्बार ब्रिफिङ गरेर प्रोफेसनल स्ट्यान्डर्ड मेन्टेन गर्ने प्रयत्न गर्छौँ भन्ने हाम्रो प्राथमिकता हो। धेरै ठुलो होइन, सानो हो, तर गर्नुपर्नेछ। हामीले यो वर्षमा दैनिक 1150देखि 1180 जना मानिसहरूलाई फिल्डमा, चेक पोइन्ट्समा यसरी नै सोधपुछ गर्ने गर्छौँ। त्यहाँ हजुरहरू पनि कहिलेकाहीँ पर्नु भएको छ होला। सवारी चेक जाँचहरू दैनिक रूपमा 220सम्म सवारी साधनहरू चेक जाँच हुन्छन् र यही सार्वजनिक सुरक्षा प्रबन्ध गर्नको लागि डेडिकेटेड रूपमा हामीले 500देखि 550 प्रहरी जनशक्ति काठमाडौँका सडकहरूमा अरनखटन गर्छौँ।
त्यसै काठमाडौँ प्रहरी परिसरले साइबर अपराध तथा नयाँ नयाँ एप्लिकेसनहरूको संख्या तीव्र रूपमा बढेकाले पहिचान, निगरानी र नियन्त्रणमा कठिनाई भइरहेको जनाएको छ। सचेत नागरिकहरू समेत ठगीको शिकार हुनु परेको र सामाजिक सञ्जालमा हुने कुप्रचार, साइबर बुलिङले मानिसहरूको पारिवारिक तथा सामाजिक जीवनमा असर परेको प्रवक्ता भट्टराईले बताउनुभयो। उहाँले अपराधका घटना नियन्त्रण र न्यूनीकरण गर्न दैनिक 1150देखि 1180 जना प्रहरी जनशक्ति क्षेत्र फिल्ड तथा चेक पोइन्टहरूमा खटाइने गरिएको र दैनिक 220 भन्दा बढी सवारी साधन चेक जाँच हुने गरेको जानकारी दिनुभयो।
गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्री गोविन्द बहादुर नेपालीले कवि शिरोमणि लेखनाथ पौड्यालको जन्मस्थल संरक्षणका लागि समग्र मास्टर प्लान तयार गर्नुपर्ने बताउनु भएको छ। लेखनाथ उद्योग वाणिज्य संघको सहयोगमा पोखरा 27 को अर्चलेमा नवनिर्माण गरिएको टिकट घरको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री नेपालीले टुक्रे टुक्रे विकास भन्दा पनि एकीकृत योजनाले मात्र लेखनाथको जन्मस्थललाई उचित रूपमा संरक्षण र विकास गर्न सकिने धारणा राख्नुभयो। मन्त्री नेपालीले पर्यटकहरूले टिकट खरिद गरी भित्र प्रवेश गरेपछि खुसी भएर फर्कने वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ।
अघि आउँदै गर्दा बाटोको कुरा धेरै पूर्वाधार, यी सबै लेखनाथ पौडेलको जन्मस्थलको संरक्षणसँग जोडिएको विषय हो। यहाँ हामी जब टिकट घरको निर्माण गरेका छौँ र हामी टिकट बिक्री गरेर यहाँको आउने साहित्यिक पर्यटकहरूलाई अर्थात् आन्तरिक बाह्य पर्यटकहरूलाई भित्र पसाल्दैछौँ भने यी सबै यो पूर्वाधारका विषयहरू, बाटाका कुराहरू, बाटोलाई सहज बनाउने विषयहरू यही ठाउँको संरक्षण र विकाससँग जोडिएको विषय पनि हो। मेरो आग्रह यति मात्र हो कि हामी जति टिकटको रेट राख्छौँ, भित्र आइसकेपछि एकाध घन्टा उक्त व्यक्ति यो भित्र रमाइसकेपछि उसलाई पछुतो नहोस् कि खुसी भएर आफूले जति टिकटको रकम तिरेको हो त्यसमा कुनै पश्चाताप नगरिकन फर्कने स्थिति बनोस्।
कार्यक्रममा लेखनाथ उद्योग वाणिज्य संघका अध्यक्ष जानुका पराजुलीले अधिकारीले कवि शिरोमणि लेखनाथ पौड्यालको जन्मस्थल अर्चलीको विकास गर्न सकेमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साहित्यिक पर्यटक भित्र्याउने अथाह सम्भावना रहेको बताउनुभयो।
चिनाउनलाई उहाँले खेल्नुभएको भूमिका, उहाँका साहित्यिक रचनाहरू आज कवि शिरोमणि हामी माझ नभए पनि उहाँका रचनाहरूले एउटा हामीलाई मार्गदर्शनको रूपमा भावी सन्ततिलाई एउटा सही मार्गमा ल्याउनको लागि र साहित्यिक जगेर्नाको लागि ठुलो योगदान दिएको छ।
सोही अवसरमा लेखनाथ उद्योग वाणिज्य संघको करिब 2,50,000को लागतमा निर्माण भएको उक्त टिकट घरको साँचो संघका अध्यक्ष पराजुलीले लेखनाथ जन्मस्थल विकास समितिका अध्यक्ष गोपीराज पौडेललाई हस्तान्तरण गर्नुभएको छ। सरकारले G2G मार्फत खरिद गरेको रासायनिक मल विराटनगर आउन सुरु भएको छ। कोशी प्रदेशका 13वटा जिल्ला र मध्य प्रदेशको सिराहा र सुनसरीका लागि मगाएको 8,500 मेट्रिक टन डिएपी मल आउन सुरु भएको विराटनगर स्थित कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालयले जनाएको छ। अहिलेसम्म 500 मेट्रिक टन भन्दा बढी डिएपी मल आइसकेको र यसलाई सम्बन्धित जिल्लाहरूमा पठाउने प्रक्रिया समेत सुरु भइसकेको कामो प्रादेशिक प्रबन्धक कमल पोखरेलले बताउनुभयो। उहाँले 8,500 मेट्रिक टन युरिया पनि आउन थालिसकेको र आइतबारदेखि सम्बन्धित जिल्लामा पठाइने जानकारी दिनुभयो।
हामीलाई 8,500 मेट्रिक टन युरिया र 8,500 मेट्रिक टन डिएपीको सेड्युल आएको छ प्राप्त हुने भनेर। त्यसमध्ये एउटा पहिलो लटमा डिएपी छिरेको छ हामीलाई। 400-500 मेट्रिक टन जति डिएपी प्राप्त भइसकेको छ हामीलाई हालमा अहिले, र अरू प्राप्त हुने क्रममा निरन्तर जारी छ। युरियाको स्याम्पलिङ आज हुँदैछ। युरिया पनि ल्याब रिपोर्टबाट आइसके पछाडि भोलि या पर्सि बेलुकादेखि हामीलाई प्राप्त हुन थाल्दछ।
रासायनिक मलको अभाव हुन नदिन यसअघि नै कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय विराटनगरले बफर स्टकमा रहेको डिएपी युरिया मल वितरण गर्न थालेको थियो। अब G2G र ग्लोबल टेन्डर मार्फत खरिद गरिएको रासायनिक मल समेत आउने भएकाले आउने दिनमा रासायनिक मलको अभाव नहुने बताइएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।